छ मेरो भिडियोमा। आज चाहिँ हामी पूर्वको यात्रामा छौँ है। हाम्रो आमा चाहिँ फुपूलाई भेट्ने रहर गर्नुभएर हामी चाहिँ फुपू भेट्न जाँदैछौँ। गाडीमा छौँ हामी सबैजना। हाम्रो मेन आमा चाहिँ अगाडि बस्नुभएको छ, अनि यता हाम्रो काका हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो बुहारी। यता हेर न हौ अलिकति। नयाँ चस्मा, नयाँ चस्मा लगाएको छ। न्यु कि चिबटे दिउँ लु लड नक्कल पार्नु हुँदैन, त्यही भएर म चाहिँ अदुवा खाँदैछु होइन। मलाई चाहिँ गाडी लाग्छ अनि त्यही भएर अदुवा खाँदै यहाँ अदुवा टोक्दै हिँडिरहेको छु। भिडियो यहाँ बाटो आधी बाटोबाट स्टार्ट गर्दैछु। आज कस्तो हुन्छ आजको यात्रा तपाईँहरूलाई देखाउने छु म। हामी चाहिँ चोकबाट ओह्रालो लागिसकेको छौँ। यहाँ चाहिँ टन्नै मकै एक सर पाकिसकेको रहेछ। एक लट चाहिँ भाँची पनि सकेको छ, धान पनि फलिसकेको छ, कोही रोपेको छ है। कस्तो राम्रो क्या। आमामामा, धान कस्तो राम्रो फलेको, मकै फलेको यहाँ चाहिँ हेर त फेरि। अहो, बाटो त गजब रहेछ नि त है। अझै तलै। आमामामामा, धानको बारी कति धेरै धान फलेको, धानको बारी, धानको खेत कस्तो मजाले क्या यहाँ त। तर आधी उधी फलेर त पाकिसकेको छ, कोही चाहिँ बिच बिचमा। के हो यस्तो रमाइलो। अँ है, अलिअलि आयो। हामी चाहिँ अलिकति तल्लोपट्टि आएछौँ। अब यहाँबाट चाहिँ फर्किनु पर्ने हुन्छ है। बेलबारी नगरपालिकै पर्छ सात। घाम त लाग्नु लागेछ है। साह्रो गर्मी छ हौ आज त, के साह्रो गर्मी। उफ, पाक्ला जस्तो छ। बिस्तारै अनि ठम्याउनु सक्नु भएन रहेछ। अँ, मकैको खोया चाहिँ फाल्ने हो बारीमा। रुप्पी डाङ्ग्रेहरू, रुप्पीलाई डाङ्ग्रे पश्चिमीहरूले, पश्चिमको भाषामा। दबाई हुन्छ। अँ, फोन लाउनु न। फुपूको घर भुलेको अवस्था। यहाँबाट यो सानो बाटोबाट ओह्रालो। कति राम्रो घर देखेको। तपाईँ पनि एक्लै आउनुभयो भने आइपुग्नु हुने रहेछ। यतातिर यो छानावाला घर अझै छ है, शीतल। यो कुन चाहिँ दाहिनेपट्टि उता पनि त्यो होइन, किच्ची छ कि लिची छ अगाडि भन्दै हुनुहुन्थ्यो। हो, त्यो चाहिँ होला, ऊ त्यो चाहिँ होला। हो। अँ, यता रहेछ।
गाडी पसिन्छ
यहीँ छेउतिर रोक्नु होला नि त। कति राम्रो रहेछ है, खुल्ला। हामी चाहिँ ल बल्ल बल्ल फुपूको घर आइपुग्यौँ। मकै भाँचेर पनि खाइसकेछ क्या यताको है। के अरे?
सुकाएर राखिरहेको छ जुत्ता बनाएर।
त्यस्तो भन्नु लाज लाग्दैन? राखिदिएको छ। ए मोमो त पुरा पानी खेल्दैन। हेलो मोमो, के छ हालखबर? हामी ठिक छौँ नि। पर झन् खतरा छ पाडा, अलिक लुते लुतेहरू चाहिँ। फेरि अहिले पनि ए अहिले त छैन होला नि त। बे आँप कत्रो कत्रो फलेको। आज हामी फुपूको घर पनि आइपुग्यौँ। ल यहीँ रोक्नु होला नि त। यो चाहिँ हाम्रो फुपूको घर, कस्तो राम्रो देखेको है, ग्रिनी।
हाम्रो आमा आफै बिरामी हुनुहुन्छ, हाम्रो बिरामी फुपूलाई हेर्न आउनु भएको छ, अगाडि अगाडि जाँदै हुनुहुन्छ।
धरानीहरू आइपुग्यो है।
हाम्रो फुपू चाहिँ खुसीले रुँदै हुनुहुन्छ है, हामी फुपू भेट्न आएको कि। अनि
मान्छे नसकेपछि रुनेदेखि केही हुँदैन क्या, सकिँदैन।
हाम्रो फुपाजी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ तातो घाममा यसो रमित गर्नु हिँड्दैछौँ।
आज त अलिक ठिकठाक छ हेर्ने।
आज त शीतल भएको होइन फुपा?
हजुर हो,
पानी राति पऱ्यो नि त नि, यता पनि पानी पुरै जमेको रहेछ, यो आकाशको पानी जमेको होला यो।
यो त कस्तो हो
ए तपाईँहरूको यहाँदेखि त विराटनगर नजिक पर्छ है क्या फुपा? ए ए एउटा त ठुलो रहेछ नि।
सिद्राहरू हो
कति धेरै रहेछ।
बच्चाहरू। भर्खर घाम पो छ त नानी।
घाम छ, चरक्कै घाम लाग्यो झन्। यो त ब्याड राख्नु भएको हो धानको?
यो होइन, यो हाम्रो होइन, हाम्रो त यही आलीदेखि यसो गएर यो आली यो भैँसी ठोकेको, त्यहाँदेखि त्यो घर छ नि, त्यो घरकै करेसो करेसो सिधा एउटा आली छ, त्यहाँदेखि यता हाम्रो
ए अँ हजुर अँ ए फुपा ऊ त्यो पर यत्रो ठुलो चरा छ नि, ऊ त्यो के हो?
त्यो त त्यो ऊको ठोकेको यहाँ पाहाडमा भुँडीफल भन्छ नि, यो चाहिँ त्योभन्दा पनि अलिक खतरा, सर्पहरू निल्छ क्या यसले त।
मान्छे बोक्छ त्यसले? कत्रो ठुलो छ त। ए म त थाहा छैन। ए सर्प खान्छ।
यो टङरङ्गे भन्छौँ हामी चाहिँ, गडुल अरे नि त यो गडुल रहेछ यो फुलेको।
अँ अँ कत्रो ठुलो पखेटा फिजाउँदैछ नि,
अनि हामी घुमेर उतै जाउँ कि नानी, यति मात्रै हो, घाम छ है।
के भेटायो होला क्या त्यसले? नजाउँ होला, घाम साह्रो आयो फुपा। अँ घाम के साह्रो आयो।
त्यसो यसो जाउँ, यसो जाउँ ल।
हुन्छ। यो कुलोमा त माछा कति रहेछ है फुपा?
छ नि नानी, यो माछा चौधारी छ अरे अलिक
पहिला हाम्रो फुपू सन्चो हुनुहुँदा आउनुहुन्थ्यो, अनि जाउँ माछा मार्नुपर्छ हिँड्नु भन्नुहुन्थ्यो खालि, हामी नभ्याउने के गर्दा के गर्दा।
आउनुहुन्न। अब यसपालि पनि भेटेन, भेटियो पो होला।
आमा रहर गरिराख्नु भएको थियो फुपू भेट्ने जाने जाने भनेर, अनि सन्चो छैन आमालाई पनि, साथी आएको नि। अनि
अनि यहाँ नानालाई पनि अलिक
अहिले पनि फुपा 250 बिघा हुन्छ मान्छेको जग्गा?
पहिला थियो, अब यिनीहरूले पनि बेच्यो।
अँ
अनि बेच्दै बेच्दै अहिले त त्यही 60-50 हो कसरी छ हौ।
ए आमामामा कति धेरै जग्गा होइन?
फेरि त्यसमा अब छोरा बुहारीहरूलाई दिइहाल्यो होला कसरी छ, त्यस्तैमा बसेको छैन नानी।
एकदम राम्रो रहेछ तपाईँहरूको गाउँ त, मलाई कस्तो मन पर्यो।
के गर्नु हो,
फुपूलाई बिसन्चो भइदिएर पो त। फुपूलाई के भयो एक्कासी प्रेसरले नि? त्यही त, प्रेसर भएपछि चाहिँ डेन्जर हुन्छ एकदम, खानेकुराहरू बार्नुपर्ने हुन्छ। आमा खालहरू त्यस्तै त नि, अलिक उयो गर्नुहुन्छ। कटर त टन्न रहेछ यहाँ त। तपाईँहरूको गाई हो? कस्तो ठुलो रहेछ नि।
यहाँ छ एउटा
ए यता पनि रहेछ।
तिनवटा।
यो खोर पनि तपाईँहरूको?
होइन, कुखुरा पाल्ने भेडिया भएको थियो, गैलाहरू पालेको थियो, त्यहाँदेखि थियो।
अँ यो कागती हो कि के हो फुपा? कति धेरै हो। आमामा उता पनि रहेछ, पाकी पनि रहेछ।
त्यो चाहिँ यहाँको मधेसी अरे, त्यो चाहिँ यो चाहिँ पहाडको भन्दो रहेछ त्यो मान्छे।
ए कस्तो मजाको भएको। ला टिपियो, ला गुलेले हान्दैछ क्या कोही चाहिँ। मैले त टिपी पठाएँ है फुपा।
के भन्नु,
यहाँ त झन् कति धेरै रहेछ नि। होइन मैले त फोटो खिचेँ कि टिपियो क्या। अब के गर्नु के गर्नु।
लाग्दैन। त्यो पाकेर पनि झर्ने बेला भइसक्यो,
ए अँ होइन यसो छुको ट्वाक्क हातमा आइहाल्यो। मैले चाहिँ यसो गरेर फोटो खिचेँ कि।
त्यो आफै झर्ने बेला भइसकेको छ नि।
ए तिम्रो लागि मैले ल्याइदिएको सिकार, अहिले भक्क दिन्छु अनि। हँ अँ कस्तो राम्रो जुल्फी रहेछ क्या यसको अगाडि।
सानो बाछी कि बाछा कस्तो राम्रो बाछी हो, कति राम्रो अनुहार छ यसको, बुक्क परेको हो। तिम्रो नाम के हो? एलिसा। ज्ञानुको छोरी हो? अनि आमामामा आँप त कति धेरै यहाँ लटरम्म फलेछ।
म त खाइसकेँ।
के कोप खाँदै हुनुहुन्छ? मिठो आमा? कतिखेर खाइसक्नु भयो त नि? 1, 2, 5, 6 दाना खानुभएछ।
हामी चाहिँ हेरेको हेरे,
हामी चाहिँ हेरेको हेरेको
भन्ने बेला भइहाल्छ अब।
आमा डङ्की डङ्क बजाएको छ, बजाएको छ। लिची खान आउनुभएको हो तपाईँ? फुपू भेट्न आएको होइन? लिची खाएको खाएको गर्नुहुन्छ। लिची खाएको खाएकै गर्नुहुँदैछ।
झोलामै बजाएको।
कति मजाले खानुभएको क्या, मिठो गरेर।
अनि आउनु है नि न्यानो भनेको।
अँ, खबर त पठाउनु भएको थियो अस्ति।
आउनु भएन।
अनि मलाई त 25 गते आउनु भन्नुभएको छ फुपूले, म त जाँदिनँ, म त 25 गते जान्छु भन्दै बस्नुभएको आमा।
मैले चाहिँ 10 गते है भनेको।
तिमीले सारेको तिमी खाऊ।
तपाईँलाई ननिकाल्नु, तपाईँ उठेर।
काली देख्छु भनेर। ल, हाम्रो खाना चाहिँ यहाँ यसरी आइसकेको छ। खानुहोस् बुहारी नानी।
नखिच्नु है, खाना मात्रै खिच्नु।
तिमीलाई त झन् खिच्नुपर्छ।
काँचै छ होला नि त्यो भात त।
काका, खाना मिठो छ?
कुकरमा पकाउनु भएको, प्रेसर कुकरमा? पानी थोर भएछ नि।
पानी थोर भयो।
दिदी पनि निकाल्नु हुने अरे। कि निकाल्नु हुँदैन?
आँपको अचार चाहिँ मिठो छ जस्तो छ क्या। यो क्या चामल, लोकल चामल मिठो हुन्छ नि।
झोला त बिस्तारै बिस्तारै भइरहेको जत्तिकै हौ।
यहाँ मेरो के के कुराहरू छ, मिलाउनु हुँदैन। हजुरलाई खाएको थिएँ, म के के नुनिलो भएर क्या।
कतिचोटि भात खाएको मैले त।
गर्मीले है मान्छे पाकेर रातो रातो, कस्तो अनुहार टमाटर जस्तो भइसकेछ उता त। त्यस्तै छ, म पाकेको छु।
रातो हुनु पनि।
कस्तो भएको क्या आमामा, पड्किनु आँटेको खोर्सानी जस्तै।
आँखामा अचरा चाखेको नि मान्छे बहिनी।
हजुर।
आँखामा अचरा।
ए, होइन, भयो।
हजुर।
भयो।
पुग्छ होला हौ।
होइन, मन पराउनुहुन्छ भने लिनुहोस्।
मलाई थोरै लगाइदिनु, सोल्टिनी पर्नु हुँदैछ तपाईँ त।
मिठो बनाउनु भएछ, धन्यवाद।
भयो, मलाई भयो। तपाईँ खानुहुन्छ काका?
यहाँ खेततिर लागि यहाँ खानु।
म खान्छु अहिले।
खानुहोस् न। खानालाई खानुहोस् है।
हुन्छ, हुन्छ।
खोर्सानी पनि फ्रेस छ त, यहीँ बारीको हो। कस्तो पिरो। कति राम्रो। खाऊ। डरायो। मेनेला।
मेने। यो परेवाको घर कस्तो राम्रो नि, पहिलाको स्टाइलको हेर त। पहिला हाम्रो बाजेहरूको यस्तो आँगनमा कत्रो ठुलो अल्गो होइन, यसरी नभेट्ने खालको, भर्याङ चढ्नुपर्ने खालको थियो। परेवा सबै भागेछ त नि, कतिवटा पाँचवटा मात्रै छ यहाँ त। अघि त थुप्रो थियो। क्या खतरा कुखुरा यार, सेक्सी कुखुरा छ होइन नि त।
यो चाक बनाएको थियो, सेक्सी घाँटी बनाएको थियो, सेक्सी हुन्छ।
अनि कस्तो स्टाइलको घाँटी खुइले कुखुरा, दामी छ।
कस्तो राम्रो लागेको मलाई।
आएछ है परेवाहरू, तर अझै पनि धेरै छ योभन्दा, कता गएछ? यो पनि आएछ। घुकुर घुकुर क्या फकाइदिन्छ है परेवाले।
कडा फकायो।
परेवा भालेले पोथी फकाउँछ क्या, कस्तो डेन्जर फकाउँछ।
थाहा छैन मलाई त्यस्तो।
हामी चाहिँ यहाँ फुपूको घर आएको, तर मेरो बुहारीलाई मल लोभ लाग्यो अरे है, यहाँ मल लानुलाई प्याक गर्दैछ। लोभी मान्छे यता छ। मल बोकेर जाने अरे धरान।
एउटा एउटा रायो।
यसमा त, यो मलमा त है रायो साग त।
यहीँ लगाइदियो भने यहीँ हुँदो रहेछ नि। यहीँ टक्कै चार पाँचवटा बोट लगाइदियो भने त रायो त यता यता आउँछ होला।
ल, धरान लाने मल हाम्रो यो।
कुखुरालाई सोतार भनेर हाम्रो दिदीलाई पराल लगिदिएको यस्तो बोराबाट मैले।
त्यहाँबाट?
अँ, अनि एउटा चुलो छ नि त, आगो फुक्ने चुला, चुला पोत्ने माटो धरी। के भन्नु?
चक्लेट त ल्याइदिएन हामीले।
कान्छाले चक्लेट खाएको खाइछ विदेशबाट। कान्छा के दोकानको चक्लेट खाँदै उसलाई झन् छानी छानी छानी। ललिपप अरे, कोही बेला चुइगम अरे।
केटाकेटी धेरै चक्लेट पनि दिनु हुँदैन।
अनि नदिनु पर्यो भन्नु पर्यो।
लु, उचालेर ल्याउ त, यहाँसम्म ल्याउ त। लु, लु। अँ, ल्यायो।
जुत्ता मैला भयो।
सकेन?
अब भान्सामा नओर्लिनु। घर।
सिधै घर अब त, किन ओर्लिनु है? खै खै, एक एकपट्टि लानुपर्छ। सक्छु भने आँट, तिम्रो त्यत्रो आँट। लु, लैजाऊ बोकेर। तिमी त ठग्ने पो रहेछ त, सक्ने रहेछ नि त मान्छेले। सक्नु त सक्ने रहेछ, तर ठग्ने रहेछ तिमी, ठगार हो। आमामामा, पसिना।
गाडी ढाङ्गाउने हाने नाना, सुतेर चाहिँ हाने बेला भयो है। अब गर्नु त जाति गरिहाल्यो भाइलाई, अब त सुतेर हाने।
हामी चाहिँ फुपूको घरबाट अब हामी धरानतिर लाग्दैछौँ। यहाँ आमा, फुपूको घर आएर आमा फ्रेस हुनुभएको छ आज, होइन आमा? मामा, गर्मी त कत्रो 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 गर्मी।
बोकेर चढायो त नि।
अब बोकेर उचालेर चढाउनु पर्यो। ल हिँड्नु त बिस्तारै, म चढाउँछु। अँ, त्यस्तै गर्नुपर्छ।
छिटो सबै सुन्निगयो नि।
सुन्यो नि खुट्टा झुन्डेर।
यता पनि सुन्नियो।
त्यही भएर तपाईँ सन्चो छैन, हिँड्नु हुँदैन, नहिँड्नु भन्दाखेरि मान्नुहुन्न। दाइ, उताबाट तपाईँ तान्नु, म यताबाट उचाल्छु। ए, सुन्नु न। यहाँ माथि खुट्टा टेक्नु त एउटा। कहाँ उचाल्नु त सकिँदैन नि त एकजना।
सजिलो भइहाल्छ, सजिलो।
कम्ता खुट्टा सुन्नियो त। म त झ्यालमा बस्ने भनेको।
अनि त्यो त ढोका हो त।
काका बिचमा बस्नुहुन्छ?
ए।
सिट त फुल, हामी यहाँ खाँदी खाँदी बस्नुपर्ने।
ए, त्यस्तो पो।
टेकेर भैँसीकुरे काकाले।
कालै भैँसी।
भैँसीकुरे। बाजेलाई पल्लोपट्टि पठाऊँ न, यता आउनु।
चेप्टाउ न बाजेलाई बिचमा।
ए, तेरिका। आमा, पोलो।
हिँडेपछि चिसो भइहाल्छ नि।
दाजु, तपाईँको यो हिटर हो कि गाडी हो?
गाडी नि।
हिटर त आगो बल्छ नि, पाक्छ होला मासु पाक्छ, भात पाक्छ हिटरमा।
ए हिटर जस्तै लाग्यो मलाई त। चाक पनि सेक्यो, अब ग्यास्ट्रिक सबै जाने भयो।
यहाँ बाँसघारीदेखि पस्नुपर्छ भनेर थाहा त थियो, यो पिच भएको थिएन क्या पहिला।
धेरै भयो नि त तपाईँ नआउनु भएको होला, त्यही भएर।
फेरि
ल अब चाहिँ हामी फुपूको घरबाट धरानतिर लाग्यौँ।
धेरै वर्ष भयो क्या
बाटो चाहिँ राम्रो पिच्चै पिच रहेछ,
लट्ठी कता
लट्ठीभित्र हालेछ, कालो मात्र देखियो।
बाजेलाई गर्नुभएको छ आज बिस्तारै।
दाजुलाई गर्मी भएर बुहारीले चाहिँ खाँदैछ चिसो, गाडीभित्रै चिसो खाँदै गरेको अवस्था। हामी चाहिँ अहिले खोर्सानीमा होइन, खोर्सानीमा होइन, खोर्सानी भन्ने ठाउँमा छौँ।
अझै गर्नु भयो नि त।
केराबारीको केरा चाहिँ यहाँ आएछ क्या, खोर्सानी।
खोइ ए
खोर्सानीमा।
खोर्सानीमा झरेछ केराबारीको केरा टन्नै नि
त्यहाँबाट माथि गाउँ गयो भने चाहिँ त्यस्तो पाइन्छ के अरे गाउँ चाहिँ हजुर
हो दाइ।
अब त शीतल पस्यो नि त यहाँ, धेरै शीतल भयो नि।
जान्छ नि।
यहाँ हावा आउँदैछ।
अब चाहिँ माथि माथि राम्रो तल तल लास्टै गरेको थियो।
कालो पनि कालो।
मैले त मिनरल खनेको कि हातमा गरौँ पानी चिसो पानी खुवाइदिएको कि हातमा तातो भएर सही गरौँ मेरो तातो भएर।
कसम
के कपडा दिनै पऱ्यो नि त।
काकाले लगाइदिउँ चिसो बुहारी।
म तान्दा खाएको ठन्डाहरू कडा हुन्छ।
यसको त केमिकल हुन्छ होला क्या।
अनि यताको घोप्टिन आएको
बा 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 हाम्रो दाइ चाहिँ केही खानुहुन्न रहेछ।
अघिसम्म चाहिँ कालो थिएँ होइन, कालो थिएँ, कालै छु।
अँ
अहिले म त्यसो गरेर आएको त कालो भएछु म त, कालो भइरहेको छु।
हजुर अहिले यता
म त गर्मीले कालो भइरहेको छु। ठिकै छ, घर गएर कालो हुने हो।
यता बिरुवातिर आएको थिएँ, यता फर्किनेछु।
हरि मजाक हुन्छ या।
क्या हो
त्यो उयो गर्दै थियो, वेल्डिङ गरेको हो क्या त्यो। कहाँ पात्छ हौ त्यत्रो पात्ने मान्छेको शक्ति हुन्छ हात्तीले।
त्यो पातो त हातले पातेर
अँ हामी केराबारी पुग्यौँ नि, कति धेरै गमला है, आमामामामा रोटैभरि गमलै गमला तल्ल।
यो बिचभरि केरै केरै रोप्नु पर्ने हो, यो बिचभरि केरै केरै रोप्नु पर्ने हो।
हँ केरा, अब यो केराको पत्ताले उयो गर्छ नि, ठुल्ठुलो हुन्छ केरा नि। तर यो गमला पनि खासै उयो चाहिँ भएन, राखेको है भन्ने मात्र। न बोट बिरुवा त्यहाँ जागेको छ, राम्रो सप्रेको छ न के छ।
बिस्तारै सकिन्छ नि।
यो गमलामा राम्रो हुँदैन क्या, यो सिमेन्टको गमलामा। विष्णु भगवान्को मूर्ति हो, स्ट्याचु हो माथिको।
सर्पको खम्चा अगाडि टाउकोमा त्यो केराबारीहरू के देखिन्छ त्यो केराको खम्बा राख्नुपर्ने नि हो त।
अन्त केराबारीको के को स्ट्याचु? केराबारी चोक। पुरै बजार छ यहाँ, के चाहिँ छैन यहाँ,
सब छ हौ यहाँको बजारमा।
सब कुरा छ। त्यही त भनेको। हामीलाई रमेशले मोमो खुवाएको नि यहाँ जग्गा हेर्न आउँदा।
त्यहाँदेखि गाउँ थियो नि त पहाड,
अँ पहाडको बजार हो। ए हो, यताबाट जान्छ र मिक्लाजुङ? Yes it is. एकचोटि त जानुपर्छ होला हौ मिक्लाजुङतिर। संसारी माया विचित्र गर अनि ऊ अहिले उमेर हुँदै गएपछि चाहिँ विदेशमा विचित्र गर्दैछ। अब विदेश पनि घुमेर आउँछ। ल हामी चाहिँ छाता चोक आइपुग्यौँ, धरानको छाता चोक। ए परोस खरे खोला पनि यहाँ कस्तो भएको छ, कस्तो आतुर हुन्छ है सबलाई।
के को आतुर हौ त्यस्तो साह्रो।
यो गाडी पस्दैछ त, ऊ त्यो बाइक कस्तो माथिबाट आउनु आएको।
त्यही त भनेको, नडराइ होइन काका?
त्यो मान्छे आफै ठोकिँदैन।
अन्त हाम्रो पोका पन्तराहरू आइसक्यो। ल, मेरो लाठे छोराले बोक्दैछ है आँप दर्रो। ल, हामी चाहिँ ब्याक टु होम भइसकेको छौँ है मधेसबाट। त्यो त म सक्दिनँ त। ल, हामी चाहिँ गर्मी गर्मी खाएर मधेसबाट घर फर्किसकेको छौँ। आजको हाम्रो भिडियो चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।